नमस्कार, अहिले जानकी टेलिभिजनको ग्राउन्ड जिरोमा म स्वागत गर्दछु तपाईहरूलाई, प्रेमचन्द्र। अहिले हामी ग्राउन्ड जिरो अन्तर्गत जनकपुरको रेलवे स्टेसन, जहाँ रेल चल्नेवाला सञ्चालन हुनेवाला थियो विवाह पञ्चमीको दिनदेखि, तर भएन। आज यहाँ आखिर किन हामी भेला भएका छौँ, किन म आएँ हाम्रो क्यामेराम्यानलाई लिएर, म यो स्थानमा पुग्नुको कारण के छ, यही जान्नको लागि यहाँहरू केही प्रतीक्षा गर्नुपर्छ। पहिले म बताइदिउँ, यो रेलवे स्टेसन निर्माण त भयो तर कर्मचारीको अभावमा रेल सञ्चालन हुन पाएको छैन। सङ्घ सरकारले कर्मचारी नियुक्तिको लागि जुन एउटा आयाम थपेको थियो, जुन भ्याकेन्सी खोलेको थियो, त्यो अनुसार प्रदेश सरकार स्थानीय सरकारको विरोधले गर्दा काम गर्न पाएन। सङ्घ सरकारले गुनासो गर्छ, प्रदेश सरकारको गुनासो छ हाम्रो प्रदेशमा भएको रेल सेवा हामीले सञ्चालन गर्न पाउनुपर्छ, कर्मचारीको नियुक्ति हामीले गर्न पाउनुपर्छ भनेर त्यो नियुक्ति थन्केर बसेको छ। अब हामी यहाँको आजको किन आखिर ग्राउन्ड जिरोमा यहाँ म आएँ, मेरो टेलिभिजन आयो, मेरो क्यामेराम्यान आयो भन्ने बताउन गइरहेछु। अहिले देशमा जाडोको मौसम छ तर नेपालको राजनीति तातिएको अवस्था छ। नेताजीहरू जब जब अधिकारबाट वञ्चित हुन्छन् जनता आन्दोलन गर्छौँ भन्नुहुन्छ, तर वास्तवमा के उहाँहरू त्यसको लागि आन्दोलन गर्नुहुन्छ कि कुर्सीको लागि मात्रै हो? आफू मन्त्री बन्न पाएन भनेर कहीँ आन्दोलन त होइन। अहिले जनकपुरको माहौल तातिएको छ। अहिले हामी जनकपुरको रेलवे स्टेसननिर छौँ। यहाँबाट तुरुन्तै मसाल जुलुस निस्किनेवाला छ। यहाँ मसालहरूको तयारी भइरहेको छ। यहाँ जो विगतको आन्दोलनमा अनुहारहरू देखिन्थे, मधेस आन्दोलन होस्, लोकतान्त्रिक आन्दोलन होस्, आज त्यही अनुहारहरू यहाँ देखिनेवाला छन्। हामी केही आन्दोलनकारीहरूसँग कुराकानी पनि गर्नेछौँ। सबभन्दा पहिले यहाँ तपाईँहरूलाई म आफ्नो क्यामेराम्यान मित्रलाई आग्रह गर्छु यहाँको भिडभाड कस्तो छ त देखाइदिनको लागि। आन्दोलनकै रिपोर्टिङको क्रममा छु। अहिले जुन सरकारले कदम चालेछ, केपी ओली 81 यहाँको संसद विघटन गर्नुभयो नेपालको र त्यसको विरुद्धमा अहिले नेपाल तातिएको छ। विशेष गरी हरेक आन्दोलनहरू मधेसको भूभागमा हुने गर्छ। त्यही अन्तर्गत जनकपुरको आन्दोलन हामी फोकस गर्नको लागि आज यहाँ रेलवे स्टेसनमा पुगेछौँ। यहाँ आन्दोलनकारीहरू केही हामीहरूसँग हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई हाम्रो टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
आफ्नो नाउँ परिचय भन्नुहोस् न।
मेरो नाउँ साधु यादव, जनता समाजवादी पार्टी केन्द्रीय सदस्य।
आज के को लागि भेला हुनुभएछ तपाईँ?
यहाँ देशव्यापी रूपमा आज 77 जिल्लामा हाम्रो जनता समाजवादी पार्टीको केन्द्रीय निर्देशन अनुसार मसाल जुलुस कार्यक्रममा उपस्थित भएका छौँ।
यो केन्द्रीय निर्देशन तपाईँहरू पटक पटक मान्नुहुन्छ, कहिले संविधान जलाउनुहुन्छ, कहिले संविधान अनुसार काम गरेन प्रधानमन्त्री भनेर आन्दोलन गर्नुहुन्छ, के हो यस्तो भनाइ?
हेर्नुहोस्, यो संवैधानिक व्यवस्थामा यो संविधान र जनताको सर्वोपरि अधिकार जब कुण्ठित हुन्छ, जब जनताको जनधनको सुरक्षा, जनताको जनजीविकाको ग्यारेन्टी जुन तरिकाले जे सरकारद्वारा अपदस्थ हुन्छ, त्यसको विरुद्धमा जब पार्टी हो या कुनै संस्था हो, निश्चित रूपमा त्यसको विरुद्धमा जान्छ नै।
संसद विघटन गरेर जनताको कुन अधिकारबाट वञ्चित गरेको छ जस्तो लाग्छ यहाँ?
अब यो देशमा अहिले दुई तिहाई बहुमतको सरकार, केपी ओलीको सरकार, जब उसको पार्टीको आफ्नो आन्तरिक विवाद हुँदाखेरि त्यो पार्टीमा समाधान नगरिकन अहिले सर्वप्रथम तपाईँको सम्पूर्ण जनतालाई अपदस्थ गरेका छ, उसले संसद विघटन गरेका छ।
साधु यादवजी, तपाईँ कहीँ चुनावबाट डराएर आन्दोलन गरेर पुनर्स्थापनाको कुरा त तपाईँहरू गरिराख्नु
निश्चित रूपमा छैन त्यस्तो। चुनावबाट को डराउँछ? जब राजनीतिक पार्टी हो भने चुनाव संसदीय प्रक्रियामा जब हामी गएका छौँ भने निश्चित रूपमा चुनाव डटेर नै हामी चुनाव लड्छौँ। डराउने र भाग्ने त्यो हो।
यो आन्दोलन जसपाको मात्रै हो कि योसँग नेकपा र अर्को यो नेपाली कङ्ग्रेस पनि साथै छ तपाईँहरूको?
अहिले
जनकपुरको अवस्था मैले जान्नु।
अहिले हाम्रो पार्टी जनता समाजवादी पार्टीको छुट्टै आन्दोलन हो र अहिले नेकपाको तपाईँको एक पक्ष जो असन्तोष पक्ष हुनुहुन्छ उहाँहरू पनि घोषणा गरिसकेका छ, प्रचण्ड पक्ष, माधव पक्षले घोषणा गरिसकेका छ र नेपाली काङ्ग्रेसको पनि निर्णय भइसकेका छ। 13 गतेदेखि उहाँहरू पनि आन्दोलनमा आउँदै हुनुहुन्छ र अहिले हाम्रो छुट्टा छुट्टै हो। अब सर्वपक्षीय बैठक पनि भएको छ। हेरौँ आउने दिनमा हामी सबै एक ढिक्का भएर एकै ठाउँमा उभिएर आन्दोलनमा जान सक्छौँ। तर अहिले जनता समाजवादी पार्टीको छुट्टै आन्दोलन।
धन्यवाद। अहिले हामी कुराकानी गर्दै थियौँ आन्दोलनकारीसँग। प्रष्ट रूपले भन्नुहुन्छ आन्दोलन अहिले छुट्टै जसपाले गरिरहेछ। यहाँ नेपाली कङ्ग्रेस या नेकपाको छुटेको भाग जुन छ या प्रचण्ड पथधारीहरू जुन छन् ती नेताहरूको सहभागिता यहाँ जनकपुरमा अहिलेको आजको यो मसाल जुलुसमा छैन। आगामी समयमा हुन सक्छ, एक ठाउँमा आउलान्। हामी अहिले कुराकानी गर्दैछौँ, हामीसँग अझै पनि केही आन्दोलनकारीहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने क्रम जारी छ। र परिचय अलिक दिनुहोला।
मेरो नाम सरिता शर्मा, जसपाको नेत्री।
अहिले के को लागि भेला हुनुभएछ?
अहिले जुन अहिले हाम्रो सरकारले विघटन गरेछ, प्रतिनिधि सभालाई विघटन गरेछ, त्यस सम्बन्धी हाम्रो आज मसाल जुलुस रहेछ। त्यही कारणले हामी यता भेला भएछौँ।
सरकारले संसद विघटन गरेर चुनाव पनि घोषणा गरिसकेछ, के चुनावबाट डराउनु भयो तपाईँहरू?
कहाँ चुनावबाट डराउँछु? चुनावबाट त संसद बनेछ, यति बनेछ, चुनावबाट कहाँ हामी डराउने हो? हामीहरू चुनावबाट डराएको छैनौँ। तर यो गलत प्रक्रिया चाहिँ गलत हो। यो गलत प्रक्रियाको विरोधमा हामी उत्रिएछौँ। यो चुनावबाट हटेर भागेर डराएको हामी होइनौँ।
ओलीजी भन्नुहुन्छ यो संसद काम गर्ने खालको थिएन, त्यस कारणले विघटन गरेर काम गर्न सहज होस्, जनताको पक्षमा काम होस् भन्नको लागि चुनावमा अब जानुपर्छ, फ्रेस म्यान्डेट लिनुपर्छ।
संविधान कसले बनाएको थियो? त्यही त दुई तिहाईको बहुमतको सरकारले त संविधान बनाएको थियो। अनि किन त्यसले संविधानलाई, आफ्नो संविधानलाई आफैले बनाएको अक्षर अक्षर लेखेको संविधानलाई किन पालना गरेन? आफ्नो संविधानलाई उसलाई त संविधानलाई पालना गर्नु पर्थ्यो नि, अनि पालना गरेन, किन संसदलाई विघटन गर्यो? कहाँ लेखेको छ संविधानमा? कति नम्बर धारामा लेखेको छ कि संसद विघटन गर्नुपर्छ?
यो संविधान मानेन ओलीजीले, त्यसकारण तपाईँहरू आन्दोलनमा हुनुहुन्छ?
एकदम होइन, हामी त जहिले पनि संविधानको विरोधमै नै थियौँ। हामी कहिले संविधानलाई, यो संविधानलाई हामी स्वीकारेका थिएनौँ।
अनि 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 आन्दोलन किन? फ्रेस म्यान्डेटमा जानु तपाईँहरूको बाटो सहज बाटो होइन, सजिलो बाटो होइन?
होइन, कहिले हामी चुनावबाट डराएकै होइन। जहिले पनि हामी चुनावमा लडेकै हो, लडेर आएको। कहिले मधेसीले आजसम्म चुनावबाट डरेकै छैन। तर उसकोले गरेको गलत कामको हामी त्यसको गलत कामको लागि हामी रोडमा उत्रिएछौँ कि आज उसले गरेछ, पछि गएर जहिले पनि बहुमतको सरकार हुन्छ भने जहिले पनि त्यो विघटन गर्ने प्रक्रिया चलिरहेछ। यसले अरू सरकारले पनि सिक्न सक्छ कि त्यो सचेत होस्, यो संविधान उसले बनाएको छ, उसले यो संसद विघटन गर्न पाइँदैन भने हामीहरूको यही माग।
धन्यवाद। यही आन्दोलनबाट ग्राउन्ड जिरो रिपोर्टिङ हामी गरिरहेछौँ। ग्राउन्ड जिरोले जस्ताको त्यस्तै कुनै पनि घटनालाई देखाउने गरेको छ। यही अन्तर्गत हामी आज जनकपुरको रेलवे स्टेसनमा उभिएका छौँ र आन्दोलन गर्नको लागि आन्दोलनकारीहरू यहाँ छेउमा हेर्न सक्नुहुन्छ, मेरो पछाडि पनि उभिनुभएछ आन्दोलनकारीहरू र उहाँहरूसँग यो प्रदेश सभाको जनकपुर अर्थात् धनुषा क्षेत्र नम्बर 3 को खबाट निर्वाचित प्रदेश सांसद परमेश्वर शाह अहिले उभिनुभएछ। उहाँसँग हामी केही कुरा जान्न गइरहेछौँ। परमेश्वरजी, स्वागत छ हाम्रो टेलिभिजनमा तपाईँलाई।
धन्यवाद।
यो अहिले के को लागि आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू?
यो हाम्रो देशको प्रधानमन्त्रीले 5 गते जुन प्रकारले हुँदै नभएको अधिकारको प्रयोग गरी प्रतिनिधि सभा विघटन गरेको छ, त्यसलाई चाहिँ राष्ट्रपतिज्यूबाट चाहिँ अनुमोदन भएको छ। जुन नेपाली जनताको इच्छा आकांक्षाको भावनाको विपरीत भएको छ, यानि कि असंवैधानिक कदम चालिएको छ, त्यसको विरुद्धमा हाम्रो यो आन्दोलन रहेको छ।
यो उहाँले संसद विघटन गरेर तुरन्तै बाटो प्रशस्त गर्नुभएछ, निर्वाचनको मिति पनि तोक्नु भएछ, के भन्नुहुन्छ? निर्वाचनबाट भाग्न खोज्दैछ जसपा र कङ्ग्रेस?
कदापि होइन, हामी निर्वाचनबाट भाग्न खोजेका होइनौँ। जनताले अहिले हामीलाई जुन म्यान्डेट दिएको छ, सङ्घीय सरकारलाई 5 वर्ष तिमी सरकार चलाऊ, देशलाई उहाँकै नारा अनुसार सुखी नेपाली र समृद्ध नेपाल बनाऊ भनेर भनेको हो। जब कुनै प्रकारको सरकारमाथि समस्या थिएन, विपक्षीले पनि कुनै प्रकारको समस्या हालेको थिएन, अनि के कति कारणले, कारण अहिलेसम्म पत्ता लागेको छैन कि हाउस किन विघटन गर्नु पर्यो। उहाँले कारणसहित यदि भनेको भए हाम्रो पनि चित्त बुझ्थ्यो। हामी अहिले पनि भन्छौँ तिमीले हाउस किन विघटन गर्यौ, त्यसको पछाडिका कारण के हुन् त्यो तिमीले भन्नुपर्छ। होइन भने यो तिम्रो नेपाल व्यक्तिगत सम्पत्ति होइन, निजी सम्पत्ति होइन, जे मन लाग्यो त्यही गर्ने र संविधानले व्यवस्थै नगरेका कुरालाई प्रयोग गरेर, व्यवस्था नै गरेको धारालाई प्रयोग गरेर जुन असंवैधानिक कदम चालेका छौँ, या त त्यो फिर्ता ल्याऊ, होइन भने जनता चाहिँ सडकबाट चाहिँ त्यो कुरालाई आफ्नो पुनर्स्थापना गर्ने पक्षमा लाग्छन्।
जुन संविधानलाई तपाईँहरू असंवैधानिक भन्दै हुनुहुन्छ, अहिलेको कदमलाई प्रधानमन्त्रीको त्यही संविधानलाई तपाईँहरू जलाउनु पनि भएको थियो र कालो दिवस मनाउनु भयो संविधान दिवसलाई।
अनि अहिले पनि हाम्रो संविधानप्रतिको असन्तुष्टि नै छ। संविधानमा धेरै यस्ता दफा उपदफाहरू छन् जो संशोधनको लागि हामीले आवाज उठाएका पनि छौँ। हाम्रा जसपा नेपालका विघटित प्रतिनिधि सभा सदस्यज्यूहरूले प्रधानमन्त्रीलाई ज्ञापन बुझाएकै छन्। हाम्रो धेरै पल्ट विभिन्न समयमा
संविधान संशोधनको माग तपाईँहरूको जारी छ।
एकदम जारी छ। संविधान संशोधन हुनै पर्छन्, तर जसले यो संविधान उत्कृष्ट संविधान हो, विश्वको सबभन्दा राम्रो संविधान हो भनेर भन्नेहरूले आज नै त्यो संविधानप्रति जुन अपमान गरेको छ, जुन त्यो संविधानलाई नै चाहिँ एक प्रकारले भन्ने हो, त्यसलाई चाहिँ लत्याएर अगाडि बढेको छ।
ओलीजी तपाईँहरूकै पक्षमा,
त्यसैले हामी भन्छौँ यो संविधान अपूर्ण हो, यसमा धेरै संशोधनको आवश्यकता हो। तर भएको संविधानलाई पनि लत्याएर जसरी अगाडि बढेको छ, राष्ट्रपति जो संरक्षक हो संविधानको, त्यसले चाहिँ यो संविधानको भावनाको विपरीत चाहिँ कदम उठाएको छ। हामी नेपाली जनतालाई यी कुराहरू जानकारी गराउन यो आन्दोलनको माध्यमबाट कि अहिलेको जुन कदम हो त्यो गैर संवैधानिक हो, गैर लोकतान्त्रिक हो, यसलाई चाहिँ नेपाली जनताले कहिले पनि पचाउन सक्दैन।
अनि यो संविधानलाई जस्ताको त्यस्तै मान्नु हुँदैन, संशोधन गर्नको लागि बाटो प्रशस्त गर्नुपर्छ भन्ने आन्दोलनको म्यान्डेट हो तपाईँहरूको।
त्यो पनि हो कि त्यसमा भएका जुन धाराहरू जुन तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले चाहिँ तत्कालीन सरकारहरूसँग गरेका सम्झौताहरू अनुसार यसमा संशोधन हुनुपर्दछ। साथसाथै संविधान जसले कार्यान्वयन गर्ने हो त्यो नै बेइमान भइदियो, जसले संरक्षण गर्नुपर्ने हो त्यो नै बेइमान भइदियो नि। अनि नेपाली जनताले के गर्ने त? नेपाली जनताले अब सडक मार्फत नै चाहिँ त्यो कुराको जवाब दिनुपर्दछ। हामी सडकबाट नै जुन चाहिँ प्रक्रिया अपनाएको छ त्यो प्रक्रिया सचिनुपर्छ भनेर हामीले आवाज बुलन्द गरिरहेका छौँ र यो आवाज बुलन्द गरिरहनेछौँ।
छोटोमा भनिदिनुहोस्, यो आन्दोलन प्रधानमन्त्री र राष्ट्रपतिको विरुद्धमा हो कि सिस्टमको विरुद्धमा हो?
अहिलेको आन्दोलन प्रधानमन्त्री र राष्ट्रपतिको विरुद्धमा हो, उहाँले अपनाएको जुन प्रक्रिया हो त्यसको विरुद्धमा हो, न कि सिस्टमको विरुद्धमा हो।
धन्यवाद। आजको मसाल जुलुसको ग्राउन्ड जिरो रिपोर्टिङमा म प्रेमचन्द्र अहिले जनकपुरको रेलवे स्टेसनमा उपस्थित छु र यहाँ आन्दोलन गर्नको लागि आन्दोलनकारीहरू आउने क्रम जारी छ। तुरुन्तै सुरु हुनेवाला छ मसाल जुलुस र हामीसँग अहिले यहाँ प्रदेश 2 को जसपा पार्टीबाट निर्वाचित धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को कबाट निर्वाचित प्रदेश सभा सदस्य शैलेन्द्र यादव हुनुहुन्छ र उहाँको अर्को परिचय पनि छ। उहाँ जसपाको संसदीय दलको प्रमुख सचेतक पनि हुनुहुन्छ प्रदेश 2 को। त्यो हिसाबले उहाँसँग हामी जान्ने प्रयास गर्छौँ। तपाईँ एउटा निर्वाचित नेताजी हुनुहुन्छ, यहाँबाट प्रदेशमा जित्नुभएछ। अहिले यो आन्दोलनको के तुक पर्यो र तपाईँ आउनुभएछ?
अनि यो आन्दोलनको तुक यसरी हाम्रो संविधानमा कुनै व्यवस्था नहुँदा हुँदैमा जुन सङ्घीय सदन जुन विघटन गर्नुभएको छ हाम्रो सामान्य प्रधानमन्त्रीजी, निश्चित रूपमा यो एक हिसाबले यसो हेर्दाखेरि हाम्रो देशलाई सङ्कटमा पार्ने अवस्था सिर्जना गरे हो। त्यही भएर हामी यो संविधानलाई मान्य छौँ होइन। आंशिक रूपमा हुन त हामी 72देखि यस संविधानको विरोधमा यस
संविधान जलाउनु पनि भएको थियो तपाईँहरू, कालो दिवस पनि मनाउनु भयो, आज संविधानको दुहाई दिँदै हुनुहुन्छ।
हो हामी 72को संविधानको अपुरो संविधान, अधुरो संविधान छ, हामीले मागेको हामी त्यसमा एड्रेस भएका छैनौँ भनेर हामी आन्दोलन गऱ्यौँ। त्यति बेला हामीलाई गोली चलाएर शान्त पार्न लगायो। अहिले त्यो त्यति बेला त्यो संविधानले सर्वोत्कृष्ट भन्ने व्यक्तिहरूले नै अहिले आएर त्यो संविधानलाई खिल्ली उडाएको छ।
यो तपाईँहरूको पक्षमा ओलीजीले पाइला चाल्नु भएको होइन?
त्यस हिसाबले
तपाईँहरू भन्नुहुन्थ्यो संविधान अपुरो छ, उहाँले संविधानलाई मिचेर काम गर्नुभएछ भने तपाईँहरूको त पक्षमा गर्नुभयो नि।
होइन, हामी त सधैँ त्यो 72को त्यो संविधानको मस्यौदा जहिलेदेखि लिन थाल्यो, मसौदा सुरु कालदेखि नै हामी त्यसको विपक्षमा गयौँ र यो संविधान अधुरो छ, समग्र नेपालीलाई हटाउन सकेको छैन भनेर भन्यो।
मान्यजी, आजको यो आन्दोलन केपी ओली अर्थात् प्रधानमन्त्री अहिलेको र राष्ट्रपतिको विरुद्धमा छ कि अहिलेको सिस्टमको विरुद्धमा तपाईँहरू गर्दै हुनुहुन्छ?
यो निश्चित रूपमा अब प्रधानमन्त्री, हाम्रो सामान्य प्रधानमन्त्रीजीको वक्तव्य नै स्पष्ट पारिरहेछ कि उहाँले भन्नुभएको छ कि हाम्रो पार्टीबाट नै हाम्रो केही साथीहरूले हामीलाई काम गर्न दिएन। म सामान्य प्रधानमन्त्रीजीसँग प्रश्न गर्न चाहन्छु, तपाईँको घरमा दुई दाजुभाइमा झन्झट हुने बित्तिकै हामी गाउँमा आगो लगाउन त मिल्दैन। यो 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 देशलाई सङ्कटमा लाने किन यस्तो अधिनायकवाद शैलीमा, तानाशाही शैलीमा तपाईँले सङ्कटकालको यो निम्तो जुन दिइराख्नु भएको छ, यो संसद विघटन गरेर, त्यो कदापि जसपा नेपालले स्वीकार गर्ने छैन र यसको घोर विरोध हामी गर्छौँ।
चुनाव घोषणा गरिसकेछ यो सरकारले, अहिलेको ओली सरकारले चुनावबाट डराउनु भएको त होइन?
होइन, लोकतन्त्रमा चुनावबाट डराउनु त कुरो भएन, होइन? चुनावलाई त हामी सहज स्वीकार गर्छौँ, चुनावमा हामी जान्छौँ बेला बखत आएमा। तर यो 5 वर्ष जब दुई तिहाई, झन्डै दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार केपी शर्मा ओलीजीले बहुमत पाउनु भएको छ, दुई तिहाईको नजदिक पुग्नु भएको छ, उहाँलाई 5 वर्षको म्यान्डेट दिएछ जनताले, किन 5 वर्ष चलाउनु भएन? यो बिचैमा यसो बाटो हो डाइभर्ट गरेर के
आजको यो आन्दोलनलाई साङ्केतिक आन्दोलन मानौँ या अब निर्णायक आन्दोलन हुँदै जान्छ?
होइन, निश्चित रूपमा जसपा नेपालले आयोजित जुन कार्यक्रम राख्नु भएको छ 12 गतेसम्मलाई, त्यही हिसाबले हामी आज तेस्रो चरणमा छौँ र आज यो साङ्केतिक हिसाबले जुन यो हाम्रो सम्मान्य सर्वोच्च अदालत जुन छन् त्यसको निर्णय पनि हामीले यसो पर्खिनु पर्यो, देख्नु पर्यो। यदि देशमा साँच्चीकै न्यायालय यदि सही छ, देशप्रति सोचेको छ, संविधानलाई टेकेर अगाडि बढ्न खोजेको छ भने निश्चित रूपमा हामीले अहिले साङ्केतिक रूपमा नै विरोध गर्न खोजेका हौँ। त्यस्तो केही अगाडि हाम्रो उद्देश्य पनि छैन।
ग्राउन्ड जिरो अन्तर्गत जनकपुरको जनक चौकमा पुगेछौँ। जनक चौक जो अहिले आन्दोलन चौक भएको छ, आन्दोलनकारीहरूको नारा जुलुस हामी सुन्न सक्छौँ एकातिर भन्ने अर्कोतिर केपी ओली सरकारको प्रशासन पनि चुस्त दुरुस्त अवस्थामा देखिएको छ। पुरै प्रशासन पनि मुस्तैदीपूर्वक यहाँको निरीक्षणमा लाग्नुभएछ, कतै अप्ठ्यारो असहज परिस्थिति नआओस्। भर्खरै यहाँ हेर्नुभयो मसाल फाल्ने काम भएको थियो आन्दोलनकारीहरूबाट प्रहरीहरूमाथि, र म पनि अहिले आफूलाई सुरक्षित बनाउने प्रयास गरेको छु, ढुङ्गामुढा नहोस् भनेर हेलमेट लगाएर तपाईँहरूलाई रिपोर्ट गर्दैछु। तपाईँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन। जानकी टेलिभिजनले तपाईँहरूलाई यहाँबाट लाइभ रिपोर्टिङ गर्दैछ, तपाईँहरूलाई देखाउँदैछ ग्राउन्ड जिरोमा आन्दोलन कहाँ गइरहेछ, के भइरहेछ आन्दोलन, प्रत्यक्ष रूपले तपाईँहरू हेर्न सक्नुहुन्छ। र हामी तपाईँलाई पल पलको खबर दिइरहेछौँ, आन्दोलन कता गइरहेछ, अराजकतातिर कहीँ गइरहेछ कि ढुङ्गा मुढातिर गइरहेछ कि लट्ठीचार्ज हुने अवस्था आइसकेको थियो, तर केही बेरमै प्रहरीहरू संयमित, आन्दोलनकारी पनि संयमित भएको देखिए। तर जनकपुरको माहौल यस्तै मान्नेवाला छैन। जनकपुरका युवाहरू, आन्दोलनकारीहरू जति बेला कर्फ्यू लाग्छ त्यति बेला कर्फ्यू तोड्न रुचाउने आन्दोलनकारी छन् यहाँका। हामी अहिले पनि विश्वास छैन कि शान्तिपूर्ण ढङ्गले आजको यो मसाल जुलुस सम्पन्न होला भन्नेमा।
कहू ओहि देउनु के घोर घोषणा करै छी, देश निकाला के घोषणा करै छी। आ हम सब ई जसपा पार्टी जब तक भी फिरता नहीं लेत तब तक हमर सबके संघर्ष जारी रहत, हमर सबके नारा जारी रहत। ओकरा एहि देश से निकालि के रहब से हम कहला चाहै छी। धन्यवाद। जय मधेश, जय मधेश, जय मधेश, जय मधेश, जय मधेश।
राष्ट्रपति विद्या भण्डारी मुर्दाबाद। अहिले हामी हेर्दै विरुद्धमा नारा लागिरहेछ। के हुन्छ अब देशमा हेर्न बाँकी छ, हेर्दै गरौँ हामीहरू। यहाँ तपाईँहरू प्रत्यक्ष हेर्दै हुनुहुन्छ जानकी टेलिभिजनबाट अहिले हामी प्रसारण गरिरहेछौँ। तपाईँहरूलाई पल पलको खबर देखाउने ग्राउन्ड जिरो आफ्नो जुन जमर्को गरेछ त्यसको कस्तो तपाईँहरूलाई प्रसारण भइरहेछ यसको पनि रिपोर्टिङ हामीलाई गर्नुहोला। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, नमस्कार।
संसद विघटन के लिए कोई एक और उल्लेख है, वही अब अदालत के अपमान के लिए, वही जनता के लोकतंत्र के हत्या के लिए आई यहाँ के मंत्रिमंडल पुनर्गठन के लिए कौन धारा के तहत पुनर्गठन के लिए? जब संविधान संसद विघटन भ गेलै, जब संसद नहीं रह गेलै तो वो कौन धारा में तहत में आई मंत्रिमंडल गठन के लिए? ओकरा वही केपी ओली और विद्या भंडारी वो देश के नालायक है, वो आके न संविधान के माने छै न कोनो देश के। वो 85% जनता जे देश के उत्पीड़न में पड़ल है, वो मधेसी है, वो दलित है, वो जनजाति है, ओकरा हत्या करे के लागी वो गणतंत्र के समाप्त करला, वो लोकतंत्र समाप्त कर रहल है। ताहि दुआरे हम सब एक एहि चीज के रक्षा नहीं करब जे हजारों शहीद के द्वारा जे देश में परिवर्तन होलै, जे गणतंत्र आयल है, ओकर वो हत्या करना चाह रहल है। ताहि दुआरे ई जिम्मेवारी हमरा अहाँ सबके ऊपर है और एहि चीज के लेल हम अहाँ सब जान दिए ला तैयार छियै। एहि केपी ओली और विद्या भंडारी के एहि देश से निकाला कर पड़तै, एहि हत्यारिन के और एहि केपी ओली के, एहि देश विरोधी के, एहि देश से ओकरा जेना युगांडा में ईदी अमीन के हत्या कयल गेलै, जेना लीबिया में कर्नल गद्दाफी के कयल गेलै, तेना एहि विद्या भंडारी और केपी ओली के करऽ पड़तै। और काल्हि के दिन में अगर हमरा अहाँ सबके निश्चित जीत होतै, जब 250 वर्ष के राज संस्था समाप्त भऽ गेलै, तऽ ई बाहुनवाद, ई खस बाहुन के सत्ता कते टिकाउ रहतै? हमरा अहाँके नेता उपेंद्र यादव, मोहन ठाकुर लगायत ओकरा घेराबंदी कऽ देलकै। एहि देशमे 85% जनता के जीत होतै से विश्वास देबै। आइ के सभा के आइए समाप्त।
जब दारू पीने।